Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज Mahakulung online television।
Lions Club of Kathmandu Everest Buddha जन्मभूमिद्वारा आयोजित श्री क्षितिज कुलुङ ज्यूद्वारा लिखित साङ्गीतिक किताब म्युजिक एजुकेसनको विमोचन समारोहमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई आजको कार्यक्रम सञ्चालक म किरण कटवालको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। यहाँहरू सम्पूर्णलाई म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। निर्धारित समयभन्दा केही समय हामी ढिलो भइसकेका छौँ। अब ढिला नगरिकन आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम हामी औपचारिक कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। कुनै पनि सभा समारोह सञ्चालनका लागि सभाध्यक्षको नियुक्ति जरुरी हुन्छ। आजको यस कार्यक्रममा सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुन Lions Club of Kathmandu Everest Buddha जन्मभूमिका आसन्न लायन वर्ष 2025-26 का अध्यक्ष, त्यसै गरी 2026-27 का लागि zone chairperson designated lion Roshan Bantaba सरलाई म आजको यस कार्यक्रमको सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुन अनुरोध गर्दै मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ सर्जक तथा वरिष्ठ साहित्यकार श्री श्रवण मुकारुङज्यू। उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसका साथसाथै अतिथि स्वागत विभागमा रहनुभएका चेलीहरूलाई अतिथिज्यूहरूको स्वागतमा खाता तथा ब्याज वितरण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। आजको यस पुस्तक विमोचन कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन श्री राजु एन राई सर, वरिष्ठ सङ्गीतकार तथा masters in music M music holder Raju N Rai sir, उहाँलाई म यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विशेष अनुरोध गर्दछु। सायद उहाँ आइसक्नु भएको छैन। म आसन ग्रहणकै क्रमलाई अगाडि बढाउन चाहन्छु। हामी माझ हुनुहुन्छ अन्नल ज्योति विद्यालयकी सञ्चालिका, भलिबल सङ्घकी सदस्य, त्यसै गरी वरिष्ठ समाजसेवी MJF lion Jyoti KC madam, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रमलाई अगाडि बढाउँदै हामी माझ हुनुहुन्छ लोकप्रिय गायक तथा बुद्ध वाज बर्न इन नेपाल अभियानका अभियन्ता श्री धीरज हाङ चामलिङ राई सर, उहाँलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विशेष अनुरोध छ। आसन ग्रहणकै क्रममा वरिष्ठ लेखक डाक्टर ओम कृष्ण प्रसाई सर हामी माझ हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विशेष अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रमलाई अगाडि बढाउँदै हामी माझ हुनुहुन्छ सोलुखुम्बु जिल्ला महाकुलुङ गाउँपालिकाका अध्यक्ष श्री सूर्य कुलुङज्यू, उहाँलाई पनि अतिथिको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रमलाई जोड्दै उज्जवल तारा स्कुलका प्रिन्सिपल श्री विष्णु कार्की सर हामी माझ हुनुहुन्छ, सरलाई पनि अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिनु हुन विशेष अनुरोध गर्दछु। त्यसै गरी उज्जवल तारा स्कुलकी फाउन्डर गायत्री कार्की म्याम हामी माझ हुनुहुन्छ, म्यामलाई पनि अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिनु हुन विशेष अनुरोध गर्दछु। त्यसै गरी सुगम समाज भक्तपुरका अध्यक्ष श्री कृष्ण बहादुर श्रेष्ठज्यू हामी माझ हुनुहुन्छ, सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विशेष अनुरोध गर्दछु। नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ 2031 सालबाट रेडियो नेपालबाट साङ्गीतिक यात्रा सुरु गर्नुहुने श्री माधव प्रधानज्यू हामी माझ हुनुहुन्छ, सरलाई पनि अतिथिको रूपमा स्वागत गर्दै आसन ग्रहण गर्न अनुरोध गर्दछु। कार्यक्रमका प्रमुख आकर्षण आजको पुस्तक विमोचनका, जुन पुस्तक आज विमोचन हुन गइरहेको छ उक्त पुस्तकका लेखक श्री क्षितिज कुलुङ सर उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। श्री महेन्द्र मावि नुवाकोटका प्रिन्सिपल श्री शिवलाल कुलुङ सर हामीमाझ हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। लोकप्रिय नायक तथा गायक श्री राहुल श्रेष्ठ सर हामीमाझ उपस्थित हुनुभएको छ। सरलाई पनि अतिथिको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। लायन दीपिका थापाज्यूलाई, उहाँ ब्लुमिङ किड्स मोन्टेसरीको प्रिन्सिपल सञ्चालक, त्यसै गरी designated president for Lions Club of Kathmandu Everest Buddha Janmabhoomi 2026-27 पनि हुनुहुन्छ।
दाहिनेतिर चाहिँ नेपाल ब्याङ्क लिमिटेड छ है, दाहिनेतिर।
विमोचन सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यस किताबका लेखक, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू तथा दर्शक दीर्घाहरू, आजको यस कार्यक्रममा म दीपिका थापा सबैलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। यो पुस्तक अहिलेको नयाँ पुस्ताको लागि नै उपयोगी हुने विश्वास छ। यति भन्दै कार्यक्रममा सहभागी भइदिनु भएकोमा हजुरहरूलाई विशेष धन्यवाद दिँदै यो पुस्तकको सफलताको कामना सहित यहाँहरूलाई पुनः एकपटक स्वागत भन्दै मेरो यो छोटो भनाइ अन्त्य गर्दैछु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद एन्ड thank you. नमस्ते।
यहाँको छोटो तथा मिठो स्वागत मन्तव्यको लागि आज हामी क्षितिज कुलुङ सरको म्युजिक एजुकेसन भन्ने पुस्तकको विमोचन समारोहमा छौँ। पुस्तक विमोचनभन्दा अगाडि लेखकज्यूलाई हामीले केही शुभकामना र स्वागत शुभकामना मन्तव्यहरू राखेका छौँ। सर्वप्रथम यस पुस्तकको सफलता तथा लेखकज्यूलाई शुभकामना व्यक्त गरिदिनु हुन हामीमाझ अतिथिको रूपमा पाल्नुहुने वरिष्ठ लेखक डाक्टर ओम कृष्ण प्रसाई सर हुनुहुन्छ। सरलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यस मञ्चमा म आमन्त्रण गर्दछु। कृपया श्रोताहरूले ताली बजाएर सरलाई यहाँ स्वागत गरिदिनु होला।
का प्रमुख अतिथि, मञ्चमा आसीन अति आदरणीय मूर्धन्य व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, सबैभन्दा पहिला त लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 को तर्फबाट यो पुस्तक विमोचन हुन गइरहेको छ र यस पुस्तकका लेखक क्षितिज कुलुङज्यूको यस पुस्तकको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। एकदम मल्टी डाइमेन्सनल, एकदम प्रतिभाशाली व्यक्तित्व पनि हुनुहुन्छ उहाँ, गीत सङ्गीतको क्षेत्रमा व्यक्तित्व हुनुहुन्छ। पुरानै मित्र हो उहाँ, बिचमा ग्याप थियो, लामो समयपछि भेट भएको छ। यो पुस्तकले एउटा पुस्तकको ठेलीमा, पुस्तकको श्रृङ्खलामा थप एउटा पुस्तक मात्रै दिँदैन भन्ने मैले बुझेको छु। उहाँको लामो समय गीत सङ्गीतको क्षेत्रमा लागेको लामो अनुभवले त्यो सबै अनुभवहरू समेटिएको छ र यो सङ्गीतको क्षेत्रमा लाग्ने मान्छेहरूलाई पनि यसले चाहिँ एउटा थप प्रेरणा पनि दिनेछ र त्यसबाट धेरै कुराहरू सिक्ने अवसर पनि प्राप्त हुनेछ कुरा मैले महसुस गरेको छु र धेरै समय लिन म चाहन्न। कार्यक्रमको सफलताको शुभकामनासहित मित्र क्षितिज कुलुङ लेखकलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद डाक्टर ओम कृष्ण प्रसाईज्यूलाई। पक्कै पनि सरले भन्नुभयो जस्तै युवाहरूमा जो सङ्गीत सिक्ने आकाङ्क्षीहरू हुनुहुन्छ उहाँहरूको लागि यो पुस्तक पक्कै पनि एउटा प्रेरणा र ज्ञानको स्रोतको रूपमा उभिनेछ भन्ने हामीले विश्वास लिएका छौँ। फेरि पनि स्वागत शुभकामना मन्तव्यलाई नै हामी जोड्ने क्रममा छौँ। आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन Buddha was born in Nepal अभियानका अभियन्ता त्यसै गरी लोकप्रिय गायक श्री धीरज हाङ चामलिङ राई सरलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। कृपया उहाँलाई तालीले स्वागत गरिदिनु होला।
उहाँको यो पुस्तक देख्ने बित्तिकै मैले गीत गाउन थालेँ करिब 35 वर्ष भएछ। 35 वर्ष अगाडि यसरी गीत गिटार सिक्नको लागि निकै पर पर गुरुजीहरूकोमा जानु पर्थ्यो कि।
यसरी सजिलै उपलब्ध थिएन। त्यो भएर मैले के सम्झिन्छु भने त्यतिखेर यस्तो पुस्तकहरू आइपुगे, कसैले लेखिसकेको थियो भएको भए अझ म छिटो गिटार सिकेर अझ छिटो धेरै म्युजिकहरू कम्पोज गर्न सक्थेँ होला भन्ने चाहिँ मलाई लाग्छ। र विशेष गरी गीत कम्पोजरको लागि एउटा बाजा सिक्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। र मैले उहाँलाई सम्झिने बित्तिकै कमसेकम 35 वर्ष अगाडि नै उहाँले यो पुस्तक चाहिँ निकालिदिइसक्नु भएको भए अझ हामीले धेरै गर्न सक्थ्यौँ जस्तो लाग्छ। त्यो मैले भन्नु खोजेको एउटा विशेष गरी एउटा गायक अथवा सङ्गीतकारहरूको लागि चाहिँ यस्तो पुस्तक एकदम महत्त्वपूर्ण छ। र अब उहाँले जुन प्रकारले यसका विभिन्न क्षेत्रहरूमा एउटा गिटार मात्र होइन कि विभिन्न बाजाहरू कसरी सिक्ने भन्ने कुरालाई सजिलैसँग यो किताबमा स्पष्टसँग लेख्नु भएको छ र मैले पनि यो पढ्ने मौका पाएँ। र उहाँलाई यो पुस्तक अत्यन्त सफल रहोस् र यसले अझ धेरै हामी जस्ता धेरै गीत सङ्गीत क्षेत्रमा लाग्न चाहने विद्यार्थीहरूको लागि एउटा राम्रो शिक्षक हुन सकोस् भन्ने म हार्दिक हार्दिक शुभकामना र अल the best भन्न चाहन्छु। Thank you.
अङ्ग्रेजीमा एउटा भनाइ छ, रुख रोप्नको लागि सही समय त 20 वर्ष अगाडि थियो, यदि त्यतिखेर रोपेनौ भने सही समय चाहिँ अब हो, अहिले रोप भन्ने गरिन्छ। त्यसै गरी सरले भन्नुभयो जस्तै यो किताब 35 वर्ष अगाडि नै भएको भए त पक्कै पनि जुन योगदान आज धीरज सर लगायतका कलाकारहरूको यो नेपाली सङ्गीत क्षेत्रमा छ त्यो अझै बढी हुन सक्थ्यो होला। तर आज क्षितिज सरले यो किताब निकालेर नयाँ पुस्तालाई उत्प्रेरणा प्रदान गर्ने एउटा सुनौलो काम गर्नुभएको छ। फेरि पनि म शुभकामना मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहन्छु। आफ्नो शुभकामनासहित छोटो भनाइ राखिदिनु हुन सोलुखुम्बु जिल्ला महामुलुङ गाउँपालिकाका अध्यक्ष श्री सूर्य कुलुङज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। कृपया सरलाई तालीका साथ स्वागत गरिदिनुहोला।
यो गीत म्युजिक चाहिँ कति गहिरो हुँदो रहेछ भन्ने कुरा हामीले पत्ता लाग्दैछ। अब यो किताबले सम्पूर्ण विद्यार्थीहरूलाई पक्कै पनि धेरै प्रेरणा दिन्छ, धेरै सिक्ने मौका पाउँछ। अघि धीरजजीले भन्नुभयो जस्तै यो धेरै वर्ष अगाडि निस्किनु पर्ने थियो, तर अहिले पनि निस्केपछि त्यस्तै हुनेछ भन्ने मलाई लाग्छ। सम्पूर्ण अब यहाँ बस्नुहुने सम्पूर्ण म्युजिकप्रति ध्यान जाने, म्युजिकले अब सम्पूर्ण साथीहरूलाई नतमस्तक बनाउने, म्युजिकले अब सम्पूर्णलाई गर्ने, अब हाम्रो सर मुकारुम दाई अब गीत अब यसरी सम्पूर्ण धीरजजीको अब त्यो गीत सम्पूर्ण गीतहरू सम्झिँदाखेरि यो पक्कै पनि यो किताबले हामीलाई प्रेरणा नै दिन्छ। तर हामी त अब बितिसक्यो, अब आउनेहरूलाई पक्कै पनि एउटा गीतको लागि, एउटा सिक्नको लागि कहाँ सिकौँ कहाँ के गरौँ भन्ने कुरालाई चाहिँ यो किताबले पक्कै पनि प्रेरणा दिन्छ भन्ने मलाई लाग्छ। यो किताब सफल रहोस्। अब धेरै म भन्न चाहन्न, यति नै भन्न चाहन्छु। र म महाकुलुङमा अब दिन्छु भनेको छ, त्यही भएर महाकुलुङको प्रत्येक स्कुललाई म एउटा एउटा स्कुल चाहिँ अब लगेर दिनेवाला छु। त्यसैले अब त्यहीबाट आएको विद्यार्थीहरूले त्यस्तै राम्रो गर्नुहुन्छ भन्ने मलाई आशा छ। हस् त, धन्यवाद।
आफ्नो जिल्लामा प्रत्येक स्कुल स्कुलमा यो पुस्तकलाई पुर्याउने एउटा बाचा दिनुभएको छ। पक्कै पनि सर्जकको लागि एउटा ठुलो प्रेरणाको रूपमा रहेको छ। फेरि पनि म यहाँ आसन ग्रहणको क्रमलाई अगाडि जोड्न चाहन्छु। हामीमाझ आजको यस कार्यक्रमका विशेष अतिथिको रूपमा वरिष्ठ सङ्गीतकार तथा M muse holder Raju N Rai sir हामीमाझ उपस्थित हुनु भइसकेको छ। उहाँलाई म यस मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। कृपया सर मञ्चको अग्रभागमा आइदिनु हुन विशेष अनुरोध छ। अब फेरि ढिला नगरिकन आजको यस पुस्तक विमोचन कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ।
कृपया सम्पूर्ण अतिथिज्यूहरूलाई विमोचनका लागि सम्पूर्ण अतिथिज्यूहरूले पुस्तक विमोचनलाई अगाडि बढाउनुहुनेछ। सम्पूर्ण दर्शकहरूलाई कृपया तालीले यो पुस्तक विमोचन कार्यक्रमलाई अनुमोदन गरिदिनु हुन विशेष अनुरोध गर्दछु। सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान नेपालका पूर्व प्राज्ञ श्री माधव प्रधानज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँलाई तालीले स्वागत गरिदिनु होला।
कार्यक्रमका अध्यक्षज्यू, उपस्थित रहनुभएका, ड्यासमा रहनुभएका सम्पूर्ण अतिथि, प्रमुख अतिथिज्यू र सबैजना सहभागी कलाकारज्यूहरू र शुभेच्छुकज्यूहरूमा क्षितिज भाइले थोरै समयभित्र यो पुस्तकको विमोचनको बारेमा दुई शब्द राखिदिनको लागि मलाई समय दिनुभयो। मैले जे यस पुस्तकलाई उहाँले वाट्सएपमा पठाएको पिडिएफको आधारमा जति अध्ययन गरेँ म त्यही बारेमा मात्रै यहाँलाई जानकारी दिन चाहन्छु। सबभन्दा पहिला त उहाँ यो शिक्षक पेसामा हुनुहुन्छ सङ्गीतको, र विद्यार्थीहरूलाई काम लाग्ने गरिकन उहाँले किताब निकाल्नु भएको छ, मलाई खुसी लाग्यो। काठमाडौँमा निस्किने किताबहरूमा प्राय सङ्गीतकर्मीहरूलाई, सङ्गीतमा काम गर्ने सबैलाई काम लाग्ने किताबहरू निस्कन निकै कठिन हुन्छ। त्यो चाहिँ विभिन्न कारण होला, तर शिक्षक पेसामा लाग्नुभएका कुलुङ भाइले विद्यार्थीहरूको तल बेसिक लेभलबाट चाहिँ उहाँहरूलाई शिक्षित कसरी गर्ने, त्यसमा पनि भातखण्डे सङ्गीतको ज्ञान र वेस्टर्न नोटेसनमा कसरी अब ज्ञान दिने भनेर उहाँले तिनवटा विधाहरूलाई, मादललाई पनि साथ लिएर, गिटारलाई पनि र हार्मोनियमलाई पनि साथ लिएर त्यसको फिङ्गरिङ कसरी गर्ने भनेर उहाँले त्यो किताबमा उहाँले ड्राफ्ट गर्नुभएको र त्यसलाई प्रकाशन गर्नुभएको मैले पाएँ। र त्यसमा जुन अब भारतको उत्तरखण्डबाट आएको भातखण्डेको जुन लिपिहरू छन्, त्यो लिपिमा प्राय हामी सबैले पढ्दै आयौँ, सिक्दै आयौँ, भन्दै आयौँ, राग अलाप्दै आयौँ। वर्षौँ वर्षौँ हामीले राग अलाप्यौँ, राग अलाप्दै गीत गायौँ, तर गाउँदा त हामीले नेपाली गीतहरू नै गायौँ, लोकगीतहरू नै गायौँ। चर्चित पनि हामीले आफ्नै देशको गीतहरू गाएर गायौँ। त्यहाँ हामीले भातखण्डे र हामीले वेस्टर्न नोटेसनलाई हामीले पर्खिरहेन। मलाई जहाँसम्म लाग्छ यहाँ मैले देखिरहेको कलाकारज्यूहरूले पनि मेरो जस्तै अनुभव नै लिनुभएको होला। उहाँहरूले पहिला गाउँदै गाउने कसरी भन्ने सिक्नुभयो, स्टेजमा उहाँले आफूहरूलाई पर्फेक्ट बनाउनु भयो र त्यसपछि अब हेर्नुपर्छ नोटेसन, अनि हेर्नुपर्छ भातखण्डे भनेर लाग्नुभयो। कतिले नरराज ढकाल गुरुसँग सिक्नुभयो, कतिले हाम्रो दिवङ्गत भएका शास्त्रीय गुरुहरूसँग सिक्नुभयो र त्यसपछि उहाँहरूले आफ्नो स्टेजमा आफूलाई लागेको पर्फर्मिङहरू जुन गर्दै जानुभयो। हामीले सङ्गीतलाई बुझ्दाखेरि के बुझ्यौँ भने चर्चित भएको कलाकारहरूले भातखण्डे पनि जानेनन् होला, वेस्टर्न नोटेसन पनि जानेनन् होला, पढेनन् होला भनेर हामीले बुझ्छौँ, तर त्यस्तो होइन। कुलुङजीले जुन अहिले बेसिक लेभलमा बच्चाहरूलाई सिकाउनको लागि किताब निकाल्नुभयो, यो अत्यन्तै समयको मागलाई पुरा गर्नको लागि उहाँले दुःख गर्नुभयो। मैले उहाँको इन्फर्मेसन पाउँदाखेरि उहाँको आमा नै पनि गायिका हुनुहुँदो रहेछ, लोकगीत गायिका, र आफैले पनि स्टुडियोमा बसेर आमालाई गीत गाउन लगाइराख्नु भएको थियो, त्यो गीतलाई बचाइराख्नु भएको थियो। अब आमालाई त भातखण्डे पनि थाहा छैन, वेस्टर्न नोटेसन पनि थाहा छैन, ताल थाहा छैन, केही पनि थाहा छैन, तबला थाहा छैन, हार्मोनियम थाहा छैन, तैपनि गाइदिनु हो। तर कुलुङ भाइले स्टुडियोमा बसेर आमालाई मजाले नेपाली लोकगीत, उहाँको गाउँको गीत गाउनलाई, रेकर्ड गर्नलाई उहाँले बाटो देखाइराख्नु भएको थियो। त्यो किन त भन्दाखेरि हामीले गर्ने नै त्यही हो, नेपाली लोक संस्कृतिलाई बचाउनको लागि आमा बाबु, हजुरआमा हजुरबाहरूले जसरी गाउने गर्थे तिनै गीतहरूलाई हामीले अहिले संरक्षण गरेर अनि त्यहाँभित्र चाहिँ त्यो सङ्गीतको नोटेसनहरू के छ भनेर हामी विज्ञहरूले चाहिँ केलाउनुपर्छ भन्ने मलाई लाग्छ। र आजको यस कार्यक्रममा तपाईँहरूले यो किताबलाई फेरि पनि प्राप्त गरेर पढ्नुहुनेछ, पढाउनुहुनेछ। र अहिले आएर जसरी युट्युबमा र मोबाइलमा बसेर बच्चाहरूले म्युजिक सिकिरहेका छन्, उनीहरूलाई के भएको छ त भन्दा अहिले हामीले युट्युबमा र मोबाइलमा जुन हेर्छौँ वेस्टर्न म्युजिक र नेपाली म्युजिकहरूको भर्सनहरू, त्यस्तै हामीले चाहिँ हेरेर सक्छौँ होला भन्ने उनीहरूलाई भएको छ।
मेरो एकजना नाति छ, उसलाई मैले किबोर्डको लागि चाहिँ क्लासमा राखेको छु, महिनाको 10-15 हजार तिरेर सिक्छ। उसले मलाई भन्थ्यो, मैले किन यो सिकिराख्नु पर्यो, म त मोबाइलमा युट्युबबाट किबोर्डहरू खेलेको चाहिँ मैले हेरेर म जानिहाल्छु नि भनेर। अब उसलाई के रह्यो त भन्दा त्यो उसलाई मोबाइलमा हेरेपछि म जान्दछु भन्ने भएकोले उसको हातमा यो किताबहरू हामीले पुर्याउनुपर्छ, यो पढ्नुपर्छ भनेर पठन संस्कृतिमा उसलाई हामीले तान्नुपर्छ। त्यसको लागि यो किताब बहुमूल्य, यो किताब हाम्रो बिचमा आउनु पनि राम्रो कुरा हो भन्ने मैले ठानेको छु। मैले जे उहाँको पुस्तकहरूमा छोटो तरिकाले उहाँले दुःख गर्नुभएको, मेहनत गर्नुभएको विषयवस्तु कन्टेन्टहरू हेरेँ, त्यो अत्यन्त काम लाग्नेहरू छन्। र एउटै मात्र क्षितिजलाई मैले भन्नुपर्ने, क्षितिजले जे जे कुराहरू लेखेको छ त्यो किताबहरूमा कम्तीमा पनि तल चाहिँ सन्दर्भ सामग्रीहरू चाहिँ खुलाउनुपर्छ। म यो सङ्गीतकारबाट प्रभावित भएर उसको किताबबाट मैले ज्ञान हासिल गरेर मैले यसलाई यो किताबमा लेखेको छु भनेर त्यसलाई चाहिँ रेफरेन्समा हामीले उल्लेख गर्नुपर्छ। र जुन सङ्गीतकारहरूले नोटेसनहरू उनीहरूले बनाए, जन्माए, उनीहरूको नाम हामीले लिनुपर्छ, उनीहरूको रेफरेन्सहरू हामीले उल्लेख गर्नुपर्छ। अनि त्यो किताब चाहिँ किताब एकदम महत्त्वपूर्ण रहन्छ, किनभने त्यो घुम्दै फिर्दै लाँदाखेरि त यो आफैले पो बनायो कि, यो वेस्टर्न नोटेसन आफैले कल्पना गरेर बनायो कि भन्ने नहोस् भन्नको लागि मैले यो किताबबाट यसरी मैले चाहिँ यो मैले लिएको हुँ र सन्दर्भ सामग्री यो हो भनेर खुलाइदिनुपर्छ। अरू चाहिँ योभन्दा बढी मैले किताबमा बढी चर्चा गर्न मैले यहाँहरूको बिचमा मैले चाहिनँ। र यो पुस्तक निकाल्नु भएकोमा म सङ्गीतमा काम गर्नेको तर्फबाट म आफूलाई भव्य भयङ्कर सङ्गीतकार त ठान्दिनँ, त म गीतमा सङ्गीतमा काम गरिरहन्छु। मलाई काम लाग्ने किताब निकालिदिनु भएको छ, म क्षितिजलाई धेरै धेरै धन्यवाद र उपस्थित सम्पूर्णहरूलाई यस कार्यक्रममा उपस्थित भइदिनु भयो, म हार्दिक यहाँहरूमा आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
सुधार्नुपर्ने पक्षहरूको बारेमा पनि केही उजागर गरिदिनु भएको छ। आगामी दिनमा पक्कै पनि यहाँको सल्लाह सुझावले यो पुस्तक अझै परिष्कृत, अझै राम्रो बनेर जान्नेछ भन्नेमा हामी विश्वस्त छौँ। केही छोटो आसन ग्रहणका क्रमलाई म यहाँ जोड्न चाहन्छु। हामीमाझ हुनुहुन्छ माया कुलुङ, त्यसै गरी अनिता कुलुङज्यू। यहाँ दुवैजनालाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म विशेष अनुरोध गर्दछु। कृपया तालीले स्वागत गरिदिनु होला। आजको यस कार्यक्रमका विशेष अतिथि वरिष्ठ सङ्गीतकार श्री राजु एन राई सरलाई पनि यस पुस्तकको छोटो समीक्षासहित आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्दछु। कृपया राजु सरलाई तालीले स्वागत गरिदिनु होला।
लगभग 9 बजीतिर मात्र हात लाग्यो, मैले चाहिँ त्यति धेरै अध्ययन गर्न पाइनँ। मेरो 3 दिनदेखि भोलिसम्म पनि मेरो चाहिँ बैठक, एउटा संस्थाको बैठक 3 दिन सञ्चालन भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि म अहिले मिटिङमा आफ्नो केही भनाइ राखेर म चाहिँ निस्किनु पर्ने भएको कारणले गर्दाखेरि केही समय ढिलो हुन गएकोमा म आयोजकप्रति क्षमा पनि चाहन्छु। अब विशेष गरेर यो पुस्तक मैले सरसर्ती हेर्दा त्यति मैले गहिरिएर हेर्न पाइनँ, यो मेरो दुर्भाग्य भन्न चाहन्छु। यो पुस्तकमा जे चाहिँ यहाँ लेख्नु भएको छ, यो मलाई जहाँसम्म लागेको छ एक तहका विद्यार्थीहरूको लागि साह्रै नै सहज र सजिलो बुझ्नका लागि विद्यार्थी भाइ बहिनीहरूलाई सहज र सरलताको निम्ति एकदमै उत्कृष्ट छ भन्न चाहन्छु। र यहाँ पुस्तकमा जति पनि यहाँ उहाँहरूले तालहरू, यहाँ रागहरू, यहाँ नेपाली गीत सङ्गीतका लोकगीतका जुन नोटेसनहरू लेख्नुभएको छ, वास्तवमा यसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीलाई अझ सिक्नको निम्ति सहज र सरल रूपमा बुझ्नको निम्ति मद्दत गर्छ भन्ने मलाई लागेको छ। अब यो पुस्तकको बारेमा अघि पूर्ववक्त साथीहरूले पनि लगभग धेरै कुरा राखिसक्नु भएको छ भन्ने मलाई लाग्छ। र यसमा मेरो त्यति धेरै मैले सच्याउनु पर्ने, त्यति धेरै सुझाव दिनुपर्ने टपिक्सहरू छैन भन्ने मलाई लाग्छ। र फेरि पनि म उहाँलाई यो पुस्तक प्रकाशन गर्नुभएकोमा हार्दिक बधाई शुभकामना दिन चाहन्छु। र मैले चाहिँ अब भन्न लागेको केही मेरो आफ्ना भनाइहरू छ यो शुभकामना सँगसँगै।
हामीले अध्ययन गरिरहने, हामीले सुनिरहने गीत सङ्गीत साँच्चै नेपाली माटोको हो त? हामीले कुनै पनि एउटा गीत सङ्गीत सुनिरहँदा यो चाहिँ चाइनाको फ्लेभर आयो है, हामी बिच पनि हुन्छ, होइन यो चाहिँ अलिकति वेस्टर्न खालको यस्तो आयो, यो कुनै पनि देशको नाम लिएर हामी त्यसको व्याख्या गरिरहेका हुन्छौँ। यो चाहिँ कम्बोडिया स्टाइलको चाहिँ गीत सङ्गीत आयो है भनेर भनिरहेका छौँ। लगभग राज्यले अन्य राष्ट्रका शासकहरूले हिजो इतिहासदेखि नै आफ्नो पहिचान खोज्दै, आफ्नो माटोको सुगन्ध खोज्दै उनीहरूले आफ्नो मौलिक गीत सङ्गीतहरू निर्माण गर्दै आएको देखिन्छ। तर मैले अहिलेसम्म अध्ययन गरिरहँदाखेरि नेपालको, होइन म पनि विद्यार्थी हो, म पनि शोध गरिरहेको छु, मैले पनि चाहिँ केहीहरू अध्ययन अनुसन्धान गरिरहेको छु। अहिलेसम्म हामीले किराँतकालीन समयदेखि अहिलेसम्म आउँदाखेरि यो चाहिँ साक्षात यो नेपाली माटोको नेपाली सङ्गीत हो, यसको प्याटर्न यो हुन्छ, यसरी चाहिँ ढोल बज्छ, यसरी च्याब्रुङ बज्छ, यसरी मुर्चुङ्गा बज्छ। यो हामीले संसारलाई चिनाउन सकिरहेका छैनौँ। हामीले हाम्रो बाजा चाहिँ भनिरहेका छौँ, तर पनि हाम्रो नोटेसनहरू चाहिँ उही पश्चिमा खालका हुन्छन् कि त भारतीय गीत सङ्गीतसँग 100मा 100% मिलिरहेका हामी खोज्छौँ। हाम्रो ट्युनिङहरू उनीहरूको बाजाहरूमा हाम्रो ट्युनिङहरू मिलाइरहेका हुन्छौँ। हाम्रो मुर्चुङ्गा बाजाको कुनै पनि छैन यसको 100% संसारमा कसैकोसँग छैन तपाईँको नोटेसनमा मिल्दैन। मैले एउटा प्र्याक्टिस गरेँ, नेपाली लोकबाजा अन्तर्गत एउटा ढ्याङ्ग्रो बाजा पनि हामीले हाम्रो नेपाली लोकबाजा भनेर हामीले पहिचान गरिरहेका छौँ र व्याख्या गरिरहेका छौँ।
अघिल्लो वक्ता हामी त एकदमै उहाँलाई हेर्दै उहाँको म्युजिकमा रमाउँदै नेपालको ओन्ली वान माइकल ज्याक्सन जुन हाम्रो आदरणीय गायक हाम्रो धीरज दाइ हजुरको बाल्यकालमा हामी नाच्दै जोस आइएको हो र प्रत्यक्ष आज जुन यो म्युजिक एजुकेसन समारोहको चाहिँ मञ्चमा सँगै आज भेटघाट हुन पाउँदाखेरि अत्यन्त गर्वित पनि महसुस गरेका छौँ। साथसाथै जुन यो म्युजिक एजुकेसन लेखक हाम्रो क्षितिज कुलुङ हुनुहुन्छ, हामी कुलुङ समुदाय राज्यबाट पनि भन्ने हो भने एकदमै पिछाडिएको वर्ग, बसाइको हिसाबले हो भने पनि हामी एकदमै विकट कुना कन्दरामा बस्दछौँ।
को जन्मथलो भएकैले नेपाललाई चाहिँ चलन चल्तीमा जुन कर प्रणाली थियो, अन्य ठाउँलाई लाग्ने करभन्दा यो कपिलवस्तु लगायतको वरिपरिको ठाउँलाई चाहिँ 8 भागको 1 भाग मात्रै कर तिर्नुपर्ने, किन विश्व शान्तिको लागि जो अग्रदूत भगवान गौतम बुद्ध हुनुहुन्थ्यो उहाँको जन्मथलो भएकैले 8 भागको 1 भाग मात्रै कर तिर्नुपर्ने भन्ने खालको किंवदन्ती चाहिँ त्यो अशोक पिलरमा लेखिएको फेला परेपछि चाहिँ त्यो ठाउँ बुद्ध जन्मिएको ठाउँ हो भनेर प्रमाणित भएको कुरा पनि इतिहासमा छ। त्यसैले गर्दाखेरि छिमेकी मुलुकहरूले जुन तरिकाका दाबीहरू गरेका छन् पक्कै पनि ती कुराहरूलाई ऐतिहासिक रूपमा नै झुटो साबित भइसकेको छ। म यहाँहरू समक्ष एउटा छोटो जानकारी गराउन चाहन्छु। आज यो पुस्तकको विमोचनको दिन भएकोले आज यस पुस्तकका सर्जक लेखक श्री क्षितिज कुलुङज्यूले यहाँ सम्पूर्ण माझमा एउटा जानकारी गराइदिनु भन्ने अनुरोध गर्नुभएको छ। आजको विशेष दिनको अवसर पारेर यो पुस्तकको विमोचन भएको अवसर पारेर यहाँहरू सम्पूर्णले आजको दिन यो पुस्तक लिन चाहनुहुन्छ भने यसको निर्धारित मूल्यमा 50% छुट दिने घोषणा गर्नुभएको छ। कृपया सङ्गीत प्रेमी महानुभावहरूले यो पुस्तक आफ्नो लागि लिन सक्नुहुन्छ।
आफ्ना घरमा भएका छोराछोरी भाइ बहिनीहरूको लागि लिइदिन सक्नुहुन्छ। पक्कै पनि यहाँहरूले एउटा पुस्तक लिएर यो पुस्तकको सर्जकलाई आगामी दिनहरूमा अझै थप यस्ता सुकर्म गर्ने प्रेरणा दिनुहुनेछ भन्नेमा म विश्वस्त छु। अर्को एउटा विशेष जानकारी पनि म यहाँहरूमा जोड्न चाहन्छु। हामीमाझ नायक तथा गायक श्री राहुल श्रेष्ठज्यू हुनुहुन्छ। राहुल सरलाई म एकै मिनट मञ्चमा अगाडि आइदिनु हुन पनि विशेष अनुरोध गर्दछु। गीत सिट्टी बजाउँदै युट्युब लगायतका प्लेटफर्ममा रिलिज भइसकेको छ। सर लगायत चर्चित कलाकारहरू प्रियङ्का कार्की लगायतका कलाकारहरूको संयोजनमा बनेको एउटा निकै नै रमाइलो म्युजिक भिडियो सहितको गीत छ। कृपया यहाँहरूले पनि त्यो गीतलाई हेरेर युट्युब मार्फत लाइक एन्ड सेयर गरेर एउटा कलाकारलाई प्रोत्साहन गरिदिनु हुनेछ भन्ने विश्वाससहित मैले यो जानकारी यहाँहरू समक्ष प्रस्तुत गरेको छु। हामीमाझ यस गीतका गायक श्री राहुल श्रेष्ठज्यू हुनुहुन्छ। मैले यहाँहरू समक्ष यो जानकारी राखेँ। श्री वीरेन मालाकार सर, उहाँलाई पनि आजको यस कार्यक्रममा विशेष स्वागत छ। अब ढिला नगरिकन केही मन्तव्यहरू बाँकी रहेका छन्, त्यसपछि केही साङ्गीतिक प्रस्तुतिहरू पनि रहनेछन्। यहाँहरूलाई केही समय धैर्य धारण गरिदिनु म विशेष अनुरोध गर्दछु। अबको पालोमा हामी यस म्युजिक एजुकेसन पुस्तकका सर्जक लेखक श्री क्षितिज कुलुङज्यूको पनि मनका बहहरू यहाँ पोख्ने मौका दिन हामी गइरहेका छौँ। सरलाई आफ्नो केही भनाइहरू आफ्नो पुस्तकका बारेमा, के प्रेरणाले यो पुस्तक लेख्नुभयो र यो पुस्तकको विशेषता पनि केही बताइदिनु हुन यस मञ्चमा म आमन्त्रण गर्दछु। अबको पालोमा आफ्नो भनाइ राखिदिनु हुन श्री क्षितिज कुलुङज्यू यस मञ्चमा आउँदै हुनुहुन्छ। कृपया जोरदार तालीले सरलाई स्वागत गरिदिनु होला।
त्यस्तै प्रमुख अतिथि, विशेष अतिथि, अतिथि पत्रकारज्यूहरू, त्यस्तै अभिभावक पनि हुनुहुन्छ, त्यस्तै गरी यहाँ मेरो विद्यार्थीज्यूहरू हुनुहुन्छ, कतिपय स्टाफ साथीहरू पनि हुनुहुन्छ। उहाँहरूमा एकैचोटि होलसेलमा नमस्कार गरेँ। यो होलसेलको डिपार्टमेन्टको सम्झिनु होला होइन। म त्यति बोल्नु नजान्ने मान्छे हो, यो बाध्य आइलागेको छ, के गर्नु। एउटा सङ्गीत चाहिँ एउटा सागर हो, म यसको विज्ञ पनि होइन, जस्ट एउटा विद्यार्थी हो, नर्मल सामान्य विद्यार्थी हो। त्यसैले मैले जानेर नजानेर यो किताब लेख्ने कोसिस गरेँ। मैले किन लेख्ने कोसिस गरेँ, दुई चारवटा गाली खानु पऱ्यो भनेको थिएँ। यदि गाली खायो भने चेत आउने रहेछ क्या, गाली नखाइसम्म त्यो भइरहेछ कि छैन थाहा छैन। त्यो जब कि गाली खानुलाई त काम गर्नु पऱ्यो। त्यसो गर्दाखेरि यसो गाली खाउँ भनेर गरेको थिएँ। आज मैले मेरो गुरु चन्दन सरलाई सम्झेँ, उहाँ अस्वस्थको कारण आइपुग्नु भएन। अझ उहाँले गाली दुई चारवटा चाहिँ गाली पनि लिएर आउनु पऱ्यो है गुरु भनेको थिएँ, उहाँ लास्टमा म अस्वस्थ छु भन्नुभयो। त्यस्तै गरी चन्द्र दाईलाई सम्झेँ, आज उहाँ पनि अस्वस्थ दुईजना, उहाँले हल्का गाली गर्नुहुन्थ्यो मलाई थाहा थियो, तर उहाँ आउनु भएन। अब उहाँलाई सम्झेँ। यो किताब प्रकाशन किन गरेँ भन्दाखेरि चाहिँ म चाहिँ विभिन्न विद्यालय कलेजतिर म पार्टिसिपेट छु। यो सङ्गीत मैले रहरले सिकेँ होइन, म यही पेसामा आइहाल्छु भन्ने चाहिँ थिएन। टक्कसँग दुई चारवटा गीत गाउने, खाडी जाने, बेलुका जान्छु भनेरै आएको म। तर त्यो माहौल मोडियो, म त्यो नसाले छोडेन। त्यो मसित कमसेकम चिया खाने न पैसा नहुँदा म विदेश गइनँ के, यो फिल्डमा एकहोरो हिँडिबसेँ के। त्यतिखेरका यथार्थ तिता यथार्थहरू पनि छन् होइन। कुनै खेर 5 स्टारका पनि बास भयो, कुनै खेर पार्टीतिर पनि बास भयो होइन, त्यस्तो पनि छ। र तर यसमा चाहिँ मैले किन गरेँ भन्दाखेरि मैले विगत लगभग मैले म्युजिक पढाएको पनि 17 वर्ष भयो। हाम्रो विपिन हुनुहुन्छ पर, हामी सँगसँगै हो। उहाँले फर्स्टमा गिटार हात बसाएको मलाई, अनि हामी आफ्नै तालमा हिँड्यौँ, उहाँ पनि यहीँ हुनुहुन्छ होइन। एउटा स्कुलतिर पढाउँदा नि सरकारबाट कुनै सिलेबस पनि छैन यसको, न डान्सको छ न म्युजिकको छ, तर अरू कम्पलसरी नेपाली म्याथको छ सिलेबस बकैदा। तर हामी चाहिँ के गर्छौँ थाहा, सट्टै जाने, आफूलाई के मुड चलिरहेको छ त्यही अनुसार डाङडुङ पार्ने, पिरियड घटाएर टाप। अनि सिलेबस पनि छैन भनेर सबै स्कुलले गाली पनि गरिरहेको हुन्छ है हामीलाई, के सिलेबस गर्नुभयो के भयो। हजुर एकछिन, हजुर हस् एकछिनमा ल। अनि त्यो एउटा अभाव खड्किलो लाग्यो क्या, खड्कोलो। अनि मैले यो बुकमा चाहिँ पुरै रिमिक्स गरेको छु। लगभग यो बेसिक लेभलको हो। भोकलको चाहिँ अलिकति 2 वर्षसम्मको छ। यसमा गिटार छ, पियानोको छ, मादलको छ, हार्मोनियमको छ। यी कुरा चाहिँ बेसिक स्कुल लेभलमा तपाईँले एक खेप बुक लिएपछि त्यो लगभग 5, 7सम्म लगभग इसिए प्राय हुन्छ होइन। 7सम्म त्यही पढिराख्नेको इनफ पुग्छ त्यति भए। अब स्कुलमा त एउटा भोकल मात्रै पढाउँछु भनेर पनि भएन, एउटा गिटार मात्रै पढाउँछु भनेर पनि भएन, त्यसैले एउटै बुकमा हालिदिने ठिक्क बेसिक कुरा। अब त्यसमा कमी पनि भयो होला, थोर धेर पनि भयो होला, त्यो आफ्नो ठाउँमा छ। मैले जाने बुझेँ, जे मन लाग्यो ठ्याक्कै गरिदिएँ होइन। यसमा गाली पनि दिनु होला, ताली पनि दिनु होला। अब यो कसैले गाली गर्नु भएन। यहाँ अघि दाइले भन्नुभएको थियो सन्दर्भ सामग्री, हजुरले PDF हेर्नुभयो, त्यो बुकमा चाहिँ छ है दाजु सन्दर्भ सामग्री। म गान्धर्व सङ्गीत पाठशालामा पढेँ हो, गुरुको नाम अघि मैले लिइहालेँ, उहाँको सन्दर्भ सामग्रीहरू मैले पछाडिको पेजमा लेखेको छु, अहिले पनि हेर्न सक्नुहुन्छ। अब सङ्गीत चाहिँ एउटा गाउने नाच्ने मात्रै बुझिन्छ नि त, धेरै मान्छेलाई कति थाहा छैन कि त्यसको PhD पढाइ हुन्छ भन्ने थाहा छैन क्या, तर त्यसको एउटा विधा हो क्या त्यो, धेरैलाई थाहा छैन। त्यो हिसाबले पनि मैले यो बुक लेखेँ। र कति स्टुडेन्टहरू चाहिँ अब 2 महिना 3 महिनालाई यसै दिएपछि आए, तर यसमै पढाइ हुन्छ र भन्ने पनि आयो क्या। अब त्यो अरू अलिक एजेडहरूलाई त कुरै छोडिदिउँ न, त्यो बच्चालाई थाहा छैन भने त्यो ठुलोलाई त कतिपय थाहा छैन। त्यस्तै सामुदायिक विद्यालयमा चाहिँ सङ्गीत सम्बन्धी त्यति छैन। यहाँ काठमाडौँमा पनि मैले के दुई चारवटा स्कुल हेरेँ होइन, त्यति त्यो इफेक्ट केही बजेट त होला, त्यो कसरी चलिरहेछ के छ, सामान चाहिँ यसो धुलोले खाइरहेको भेटिन्छ कुनै कुनैमा, कुनैमा त्यो पनि छैन होला होइन। अनि त्यसैले चाहिँ हामी पहिल्यैबाट एउटा सानो प्रयास पनि गरेका थियौँ। हाम्रो टिम छ, हाम्रो मूर्छना म्युजिक एकाडेमीबाट हामीले सिलिचोङमा चाहिँ एउटा गाउँपालिकालाई 2 दिन प्रशिक्षण पनि गयौँ। त्यहाँको 35वटा स्कुल, 37वटामा 35वटा आउनुभएको थियो। दुईवटा चाहिँ अति दुर्गम, त्यो टिचर आउनै 2 दिन लाग्ने भएर आउनु भएन, 35वटा आउनुभएको थियो। हामीले 2 दिन ट्रेनिङ पनि दियौँ अनि सकेको सामग्री पनि दियौँ। हाम्रो गोपाल पनि हुनुहुन्छ होइन। यति आउनु जानै कष्ट भयो कि हामी एकदम गाह्रोका साथ काम गरेका थियौँ। र हाम्रो प्लान त्यही हो। फेरि अर्को खेप केही सकेको एकदम विकट ठाउँमा गएर दुई चारवटा बुकसुक भए पनि दिने लाइब्रेरीमा होइन, दुई चारवटा बुकसुक भए पनि दिएर यसो सङ्गीतको बुझेन जाने बुझेका नलेज उ गरौँ भन्ने मात्रै छ, अरू त्यस्तो छैन। अब सङ्गीतको चाहिँ प्रशिक्षण मात्रै त्यहाँ गएर सबै दिनु सकिन्न क्या विकट ठाउँहरूमा। तपाईँको एउटा लाइब्रेरीमा एउटा बुक पुऱ्यायो भने पनि त्यो ठुलो कुरा जस्तो लाग्छ मलाई। कतिपयमा सोधिराख्नु भएको छ होइन, के छ कसो छ, अहिले पनि फोन आउँछ के छ हौ यसपालि चाहिँ भन्छ, बजेट सजेट पारेन, हामी त आफै नाङ्गो भुतुङ्गै भइसक्यौँ भनिरहेको हुन्छु म साथीहरूले। त्यस्तै गरी त्यही सरकारी स्तरमा चाहिँ हुने एउटा लाइब्रेरीमा पनि, लाइब्रेरीमा भयो भने बुक होस् भनेर मैले हाम्रो महाकुलुङ गाउँपालिका, म चाहिँ सङ्खुवासभाकै, म महाकुलुङको होइन, प्रायःले सोलुको भन्नुहुन्छ होइन, अध्यक्षज्यूसित हिजो पनि भेट भएको थियो। अनि उहाँको गाउँपालिकामा चाहिँ 19वटा स्कुल छ भन्नुभयो है दाइ, 19वटा स्कुललाई एउटा स्कुललाई एउटा लाइब्रेरीमा पनि बुक दिन्छु है दाइ, आउनुपर्छ भनेको थिएँ। जुन कुरा यहाँ रेडी पनि छ, मैले प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गरिदिनु पनि यही बेला भनिदिइहालेँ, म दिइहाल्छु है। अरू कुरो चाहिँ अब यसमा चाहेर पनि सबै कुरो क्लियर हुँदैन छ कि मैले करेक्सन त कति गरेँ करेक्सन भन्ने चिज चाहिँ, अनि यो टाइपिङ पनि एकदम गाह्रो रहेछ म्युजिकको चाहिँ, मुनि थोप्लो माथि तीव्रमा होइन, कथा लेख्नु भावना लेख्नु फ्याट्टै हान्यो फर्मेट हानिहाल्दो रहेछ। यसको चाहिँ एउटा एउटा गर्दा पनि लगभग 5-6 खेप करेक्सन गरियो र पनि कति छुट्यो छुट्यो। यसमा आगामी दिनमा फेरि आगामी अङ्कहरूमा म सुधार गर्नेछु। गाली पनि दिनुहोला, ताली पनि दिनुहोला। अब अगाडि त कसैले गाली गर्दैन त्यो पनि थाहा छ होइन, पछाडि गएर मात्रै होइन अगाडिबाटै दिनु होला, केही फरक पर्दैन। क्षितिज कुलुङ चाहिँ त्यो टाइपको मान्छे होइन। त्यसमा म भुलचुकमा माफी माग्नेछु, आगामी दिनमा सुधार्नेछु। साभारहरू पनि मैले लेखेको छु दाइ, मैले अघि भनेपछि त्यो बुकमा पछाडिपट्टि छ हजुरले। त्यसै गरी यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिदिने लायन्स क्लब हो, हाम्रो अतिथिज्यूहरू, विशेष अतिथिज्यू, प्रमुख अतिथि, त्यस्तै साथीहरू, त्यस्तै स्टुडेन्ट, त्यस्तै यस धुन कलाका टिकेन्द्र सर अहिले उहाँ हिँडिसक्नुभयो पैसा कमाउनु, मेरो उतापट्टि ड्युटी छ, पर पिरियड हो भन्दै टाप हानिसक्नुभयो, खै यतै हुनुहुन्छ, फुत्तै आउनुभएको थियो, कता भागिसक्नुभयो। उहाँलाई विशेष धन्यवाद। त्यस्तै कुलुङ सङ्घका सदस्यहरू सम्पूर्ण, विशेष गरी अनिता म्याम, हाम्रो श्याम दाई, हाम्रो विनोद कुलुङ आज आउनु भएको छैन, उहाँले चाहिँ फाइनल गरिदिनु भयो यो बुक। लगभग 5-6 जनाले गर्दा पनि त्यो नसकेर त्यो थोप्लो माथि र झ्याउमा हालेर 4जना एडिटरमा 2जना देखेँ, 2जना देख्नै देखिनँ मैले, त्यो मान्छे चिनिनँ। 4जनाले गर्दा चाहिँ बल्ल फाइनल गर्नुभयो। एकदम लामो साथ विनोद कुलुङ भाइ हुनुहुन्न, मैले सम्झेँ, उहाँले फाइनल गरिदिनु भयो, उहाँ बाध्य हुनुभयो कुलुङमै आइलागेपछि चाहिँ उहाँले है। अरू चाहिँ साथीहरू भागिसके, फोन पनि उठाउँदैन, त्यस्तो गाह्रो रहेछ है। त्यस्तै गरी विभिन्न सञ्चारकर्मी साथीहरू, सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू, चिया कुर्सीदेखि सम्पूर्ण ओल्लो पल्लो ओसार पोसार सम्पूर्णलाई विशेष विशेष धन्यवाद। केही गुनासा प्रतिक्रिया केही छन् भने पर्सनल रूपमा पनि हजुरहरूले मलाई म्यासेज गर्नु सक्नुहुनेछ। बुकको अन्तिममा एउटा युट्युब च्यानल छ, त्यो बुकको प्रत्येक कोर्स त्यहाँ अपलोड हुनेछ। तपाईँ बुक पढेर मात्रै होइन कि त्यो बुक अहिले चाहिँ भइसकेको छैन, तर त्यो प्रत्येक कोर्स, प्रत्येक पेजको एउटा एउटा कोर्स प्रत्येकमा युट्युबमा अपलोड हुनेछ, त्यहाँबाट पनि हजुरले जानकारी दिनुहुनेछ। त्यहाँ वाट्सएप छ, हरेक छ, गाली ताली सबै दिन सक्नुहुनेछ भन्दै मेरो दुई शब्द होइन तीन शब्दमा बढी भयो होला। म विज्ञ पनि होइन, अनभिज्ञ पनि होइन, फेरि है ठिक्क ठिक्कको काम चलाउ सरकारको टाइपको भन्दै मैले दुई शब्द यहीँ सिधाएँ। धन्यवाद।
यो आँखा खोलिदिने किसिमको भनाइको लागि म मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दछु। हिजोको दिनमा इतिहासमा भन्ने गरिन्छ यो हार्मोनियम फ्रान्सबाट आएको र अङ्ग्रेज र यो फ्रान्सेली विरुद्ध भारतमा चाहिँ विशेष बडे गुलाम अली खान साहब लगायतका विभिन्न सङ्गीतकारहरूले यी अङ्ग्रेज र विदेशी कुराहरूलाई त्यति राम्रो रूपमा नलिने हुनाले हार्मोनियमलाई भारतमा सुरुमा सजिलै एक्सेप्ट गरिएको थिएन भन्ने कुरा छ। पछि एउटा कम्पनी, एकजना सङ्गीतज्ञले त्यसलाई चाहिँ बसेर बजाउन मिल्ने बनाएपछि अहिले भारतीय संस्कृत, माफ गर्नुहोला, भारतीय सांस्कृतिक यो जुन हाम्रो सङ्गीत छ, शास्त्रीय सङ्गीत, अहिले हार्मोनियम बिना लगभग अपुरो अपुरो जस्तो हुन्छ। यो हार्मोनियमकै बेसमा भोकलाइजेसन गर्ने कामहरू हुन्छन्। यसरी कुनै पनि बाजाहरू पहिचानको हिसाबले हेर्दा एक प्रकारले होला, तर नयाँपन दिनका लागि पक्कै पनि हामीले प्रमुख अतिथिज्यूले भन्नुभयो जस्तै विश्वव्यापी रूपमा भएका चलन चल्तीहरूलाई अध्ययन गरेर नयाँपन दिन सक्यौँ भने मात्र हामी एउटा नयाँ पहिचान बनाउन सफल हुनेछौँ भन्ने कुरा एकदमै घत लाग्ने कुरो यहाँले राखिदिनु भएको छ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सरलाई। अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अब हामी यो कार्यक्रमको समापनपछि पनि मैले अघि पनि यहाँ उद्घोष गरिसकेको छु, केही साङ्गीतिक प्रस्तुतिहरूका साथ हामी रमाइलो गर्नेछौँ। यहाँ साहित्य, कला र सङ्गीतका क्षेत्रबाट एक से एक धुरन्धरहरू पाल्नु भएको छ। पक्कै पनि एउटा दुईवटा प्रस्तुति यहाँ हुन सके एउटा रमाइलो माहौल बन्ने कुरा निश्चितै छ। अबको पालोमा आफ्नो मन्तव्य राखेर आजको कार्यक्रमलाई समापन गरिदिनु हुन म आजको यस कार्यक्रमका सभाध्यक्ष श्री रोशन बान्तवाज्यूलाई अनुरोध गर्दछु। कृपया जोरदार तालीले सरलाई स्वागत गरिदिनु होला।
आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रो आदरणीय दाइ श्रवण मुगार्जुन दाई, वरिष्ठ कवि गीतकार ले आफ्नो अमूल्य समय चाहिँ उपलब्ध गराइदिनु भएको छ। यसले हामीलाई एकदम हौसला मिलेको छ। आगामी दिनमा पनि दाइले हामीलाई माया गर्नुहुनेछ। दाइलाई म हरेक समय फलो गर्छु। दाइको हरेक इन्टरभ्यूहरू, हरेक सृजनाहरू, हरेक क्रिएसन, उहाँको मुभमेन्टहरू मैले फलो गरिराखेको हुन्छु। दाइको बोल्ने स्टाइल, शैलीहरू, मान्छेले एउटा ज्ञान आफूमा हुनु एउटा कुरा हो भने त्यसलाई अभिव्यक्त गर्ने एउटा स्किल त्योभन्दा ठुलो कुरो लाग्छ मलाई चाहिँ। जो दाइले एकदम उत्कृष्ट ढङ्गले चाहिँ आफ्ना अनुभवहरूलाई, सृजनाहरूलाई, ज्ञानहरूलाई चाहिँ बाँड्नुहुन्छ, एजुकेट गर्नुहुन्छ। उहाँ जस्तो उत्कृष्ट साहित्यकार नेपालले पाउँदा नेपालै गौरवान्वित हुने अवस्था दाइले सृजना गर्नुभएको छ। दाइलाई एकपल्ट तालीले यहाँहरूको सम्झेर आगामी दिनको पनि दाइको अझै प्रतिफलदायी होस् भन्ने हाम्रो स्वच्छ मनको एउटा कामना पनि छ। र आज हामीले कार्यक्रम छोटो समयमा आयोजना गरेका थियौँ र केही कुराहरू तलमाथि भए, सायद खाजा चाहिँ हामीले लास्टमा बाँड्नु पर्थ्यो कि भन्ने फिल पनि भएको थियो मलाई। चियाहरू है बिचमा आएपछि अलिकति त्यो कार्यक्रमहरू गिजोलिएको जस्तो पनि फिल भएको थियो। यो चाहिँ अब हामी पनि सिक्ने क्रममा छौँ। आगामी दिनमा यी कुराहरूलाई हामी सच्याएर पक्कै पनि अगाडि बढ्नेछौँ। र अब नेपालमा समस्या के देख्छु भने हाम्रो सङ्गीत क्षेत्र भनेको चाहिँ यति महँगो, अघि प्रमुख अतिथि दाइले भन्नुभयो जस्तै यो चाहिँ धेरै सरकारको लगानी चाहिन्छ यसलाई सिस्टममा ल्याउन। जसरी हामीले किताब कापी इङ्ग्लिस पढ्छौँ, नेपाली पढ्छौँ, त्यसरी कोर्स वाइज, क्लास वाइज होइन, सेसन वाइज त्यो गरेछ। त्यो गर्नलाई सायद मलाई लाग्छ नेपाल सरकारले पनि कोसिस गरिराखेको छ, तर यसको लागि धेरै पुँजी चाहिन्छ। पहिला म्युजिक नेपालले पनि धेरै कोसिस गरेको थियो, अमर गुरुङ दाईहरू हामी जुनियरहरूलाई बोलाएर कसरी के गर्न सकिन्छ भन्ने, तर उहाँहरूको पनि त्यो लगानी धेरै देखेपछि उहाँहरू पनि ब्याक हुनुभयो। हामी युरोपियन अब ठुल्ठुला अब कन्सर्टहरू हेर्छौँ, ठुल्ठुलो त्यो कन्सर्ट देखाउने उहाँहरूको बिल्डिङ नै हाम्रो संसद भवनभन्दा ठुल्ठुलो हुन्छ। इन्स्ट्रुमेन्टलहरू हेर्छौँ भने होइन, त्यो भायोलिनको मात्रै कच्चा हजारौँ प्रकार के त्यहाँ होइन, त्यति सामान त हाम्रो देशमा आएको पनि छैन म्युजिकल इन्स्ट्रुमेन्ट लाग्छ मलाई। र धेरै अब पिच भएको बाटो चाहिँ टाल्ने बजेट नेपाल सरकारसँग छैन। त्यस्तो अब धेरै ठुल्ठुला सङ्गीतलाई अथवा हाम्रो सङ्गीतलाई चाहिँ सिस्टममा ल्याउनको लागि त धेरै लगानी लाग्ने भएकोले सायद यो अझै टाइम लाग्छ। तर मैले पनि कोसिस गरेका थिएँ, दुई चारवटा किताबहरू लेखेका थिएँ, क्षितिज सरले लेख्नुभयो, अझै आउने दिनमा अरूले पनि लेख्छन्। हामी सिस्टममा आउने कोसिस चाहिँ गर्दैछौँ, तर यो चाहिँ समय लाग्ने चाहिँ पक्कै पनि देखाएको छ। हामीले नेपाली सङ्गीतको बेसिक नै हाम्रो क्लियर छैन क्या। उताबाट वेस्टर्न सङ्गीत पनि आइरहेछ, भारतीय सङ्गीतको अतिक्रमण पनि छ, तपाईँको अफ्रिकन म्युजिकहरू पनि, चाइनिज म्युजिक, कोरियन म्युजिकहरू होइन, सम्पूर्ण कुराहरू छ हाम्रै वरिपरि, हाम्रो लोकगीतहरू पनि छ। तर हाम्रो मेन बेस कताबाट चाहिँ सुरु गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म स्पष्ट भएको जस्तो मलाई लाग्दैन। र यी कुराहरूलाई चाहिँ अब बोर्डिङ स्कुलहरूले पनि यो कुरामा चाहिँ योगदान गरेका छन्। नेपाली सङ्गीतलाई, स्पोर्ट्सलाई, मार्सल आर्ट भन्नुहोस्, डान्स भन्नुहोस्, यो कुरा बचाउनको लागि नेपाली प्राइभेट सेक्टरमा बोर्डिङ स्कुलहरूको पनि योगदान ठुलो छ। यो चाहिँ हामीले बुझ्नुपर्छ। उहाँहरूले चाहिँ सक्दो आफ्नो स्टुडेन्टहरूलाई नलेज दिने हिसाबले यी एक्स्ट्रा सब्जेक्टहरूको चाहिँ व्यवस्था गरेर, टिचरहरूको व्यवस्था गरेर एउटा व्यवस्थापन गर्ने क्रममा चाहिँ हुनुहुन्छ। तर कोर्सको रूपमा चाहिँ यो डेभलप हुनलाई सकिरहेको छैन। अब आज गएर मैले एउटा चिज सिकाएँ, अर्को हप्तामा मैले के सिकाउने त होइन? अब त्यसरी सिस्टमेटिकल्ली जानुलाई पनि समय पनि पर्याप्त नहुने, स्कुलमा धेरै सब्जेक्टहरूको चाहिँ त्यसमा चाहिँ पठन पाठन हुने र अभिभावकले पनि त्यही अनुसारको एक्सपेक्टेसनहरू चाँडै गर्ने। सङ्गीत अहिले त के भइरहेछ भने एउटा गीत कण्ठ गरायो, प्यारेन्ट्स डेमा त्यही गीत गाउन लाग्यो, सुगालाई रटाए जस्तो गरेर होइन। स्कुलको यही त छ नि अहिलेको अवस्था। र डान्समा कोरियोग्राफी गऱ्यो, तर त्यसलाई अब बेसिकबाट चाहिँ हामीले क्रिएटिभ ढङ्गले उसले आफ्नै चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ कुनै सङ्गीतका सृजनाहरू गर्ने हिसाबले त हामीले लान सकेका छैनौँ त, त्यो कोर्स पनि छैन। तर यस्ता सिर्जना किताबहरूले पक्कै पनि यो अव्यवस्थित भएको विषयलाई व्यवस्थापन गर्नेतर्फ चाहिँ यसको चाहिँ योगदान रहने नै छ। क्षितिज सरको किताबको पनि केही न केही योगदान रहने नै छ। किताब कसरी लेखिन्छ, किताब लेख्ने शैली होला, त्यसको विधान विधिहरू होलान् होइन, हामीले त्यो जानेका छैनौँ, तर हामीले जति जानेका छौँ त्यस हिसाबले हामीले त योगदान गर्ने हो। तर यो किताब लेख्ने भन्ने कुरा सामान्य विषय होइन। यो लेखिसकेपछि गल्तीहरू त प्रशस्तै हुन्छन्। हेर्नुहोस्, मैले 6वटा किताब लेख्दाखेरि पनि मेरो मिस्टेकहरू त आफूले करेक्सन गर्दा गर्दै पनि सच्चिन सकेन। पहिलोचोटि त अन्धाधुन्दै लेखाएको थियो होइन, त्यो हजारौँ गल्ती मात्रै बढी त्यहाँ। धेरैले कतिले गाली पनि गरे मलाई होइन, त्यो स्टाफ नोटेसनमा लेखाएको थिएँ मैले। अब नोटेसन नबुझ्नेले पनि गाली गरे, कति चाहिँ अब भनौँ त्यो अरू हामीले सिकेकै चिजहरू हुबहु सारेर पनि मैले राखेँ होइन, त्यसलाई अलिकति परिमार्जित गरेर आफ्नो ठाउँ सुहाउँदो हाम्रो नेपाली म्युजिकमा ढालेर हाम्रो शैलीका कुराहरूलाई राख्न सकेको भए पनि अलिकति क्रिएटिभ हुनु चाहिँ जरुरी छ। लेखकहरू पनि हामी पनि आफ्नो ज्ञानलाई हामी अरू सामु लाँदाखेरि, अरूलाई एजुकेट गर्दै गर्दाखेरि हामी पनि क्रिएटिभ ढङ्गले, अलिक जिम्मेवार ढङ्गले प्रस्तुत हुन सकियो, लेखियो भनेदेखि भोलि त्यसले एउटा केही नजानेको सामान्य अवस्थाको बेसिक नलेजविहीन व्यक्तिलाई पनि त्यसले चाहिँ सही ठाउँमा डोर्याउनेछ। र अहिले त अब युट्युबमा त छ नि धेरै लेसनहरू, तर के छ, छरपष्टै छ। एक पछि दुई, दुई पछि तिन हुनुपर्ने होला, त्यो छैन। एक पछि 12, 12 पछि 24, 24 पछि फेरि 2 होला। त्यो भएकोले युट्युब पनि एउटा सिस्टमेटिक ढङ्गले चाहिँ त्यहाँ लेसनहरू कुनै पनि उपलब्ध भएको छ मैले देख्दिनँ। मान्छेले कसरी भ्यू बढी जान्छ होइन, त्यस हिसाबले मात्रै हालेको देख्छु प्रायः लेसनहरू। तर किताबहरू चाहिँ त्यति छरपष्ट चाहिँ हुँदैन। एकपछि पहिलो लेसनपछि दोस्रो, दोस्रो पछि तेस्रो, केही न केही त्यो इन्टरलिङ्क नै हुन्छ ती लेसनहरू किताबमा। बुक्स भनेपछि मान्छेले अलिकति सम्मानजनक ढङ्गले पनि लिन्छ। त्यस हिसाबले अब क्षितिज सरलाई पनि आगामी दिनमा अरू किताबको लागि योभन्दा अलिकति गल्ती कम गरेर हुन्छ कि बढी क्रिएटिभ भएर हुन्छ कि त्यो तरिकाले लेख्दै जानु होला भन्दै धेरै बोलेँ मैले। यहाँ सम्पूर्णलाई आफ्नो अमूल्य समयको लागि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। अब यसपछि हामीसँग माइकल ज्याक्सन हुनुहुन्छ, नेपाली माइकल ज्याक्सन, अरू साथीहरू हुनुहुन्छ, साङ्गीतिक प्रस्तुतिको लागि बस्नुहोला। धन्यवाद।
साङ्गीतिक प्रस्तुतिको पालो रहेको छ र हामी माझ हुनुहुन्छ मूर्छना म्युजिक एकाडेमीबाट भाइ निर्भीक। भाइलाई आफ्नो साङ्गीतिक प्रस्तुतिको लागि यस मञ्चमा आमन्त्रण गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु र आजको कार्यक्रम विधिवत रूपमा समापन भएको पनि यहाँहरूमा जानकारी गराउँदछु।
गाइहाल्ने पर्दैन, नमस्ते भन्नु।